श्री 5 महाराज विराट सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो।
सुन चाँदी खसी भेडा रागा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गर्यो रे, यो देशलाई बर्बाद पर्यो रे।
त्यो अगाडिको कार अगाडि बढ्नु, त्यो कार अगाडि बढ्नु।
हिन्दू नरेशलाई हामी विराजमान गराउनु हो गद्दीमा।
कस्तो देखिरहेछ दर्शकवृन्दहरू, देख्नु सक्नुहुन्छ प्रहरीले माइक गरिरहेको छ भने।
अबको समय हामी सडकमा ओर्लिनु पर्ने स्थिति छ। देश विदेशी सेनाहरूको रणमैदान हुने स्थिति छ। देश असफल राष्ट्र घोषणा हुने स्थितिमा पुगेको छ।
यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ।
हाम्रो देश राजा जनता एक हौ।
हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ। विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछ।
श्री 5 बडा महाराज धीराज सरकारको गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। श्री 5 बडा महाराज धीराज सरकारको, श्री 5 बडा महारानी सरकारको, श्री 5 बडा महाराज धीराज सरकारको। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। हिन्दू अधिराज्य कायम गर, हिन्दू अधिराज्य जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हिन्दू अधिराज्य की जय हो, हिन्दू अधिराज्य की जय हो। श्री 5 बडा महाराज धीराज सरकारको, श्री 5 बडा महाराज धीराज सरकारको, श्री 5 बडा महारानी सरकारको, श्री 5 बडा महाराज धीराज सरकारको, श्री 5 बडा महाराज धीराज सरकारको।
आदरणीय साथीहरू, हामी गन्तव्यतिर अगाडि बढ्दैछौँ। राजाको पक्षमा नारा लगाउँदै हामी संयमित भएर अगाडि बढ्दैछौँ। त्यसकारणले हतार नगरौँ, हतार नगरौँ, बिस्तारै जाउँ। हजारौँ जनता, दायाँ बायाँ बस्ने जनतालाई पनि समेटेर हजारौँ जनता नारायणी गेटमा हामी पुग्छौँ, पुग्दैछौँ हामी। त्यसकारणले सबैले झन्डा ठाडो बनाएर राजतन्त्र जिन्दाबाद, राजा जनता एक हौँ, राजतन्त्र जिन्दाबाद, राजा जनता एक हौँ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा जनता एक हौँ। भ्रष्टाचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी गणतन्त्र मुर्दाबाद, भ्रष्टाचारी नेता मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश। कृपया दायाँ बायाँ बस्नुभएका जनसमुदायहरू हामीसँग जोडिनु होला। तपाईँहरूकै कार्यक्रम हो, आउनुहोस्। दायाँ बायाँ बसेर मोबाइलले खिच्नुभन्दा हाम्रो जुलुसमा जोडिनुहोस् र यो सडक चाहिँ हामीले सम्पूर्ण रूपमा जनताको कब्जामा अगाडि बढ्नेछौँ। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद,
आदरणीय माटोलाई माया गर्ने प्रेमशील जनसमुदायहरू, जनताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज राष्ट्रले हामीलाई खोजिराखेको छ। राष्ट्रले हामीलाई सडकमा खोजेको छ। यतिन्जेल हामी विभिन्न काममा व्यस्त थियौँ होला, तर अबको समय हामी सडकमा ओर्लिनु पर्ने स्थिति छ। देश विदेशी सेनाहरूको रणमैदान हुने स्थिति छ। देश असफल राष्ट्र घोषणा हुने स्थितिमा पुगेको छ। देश कालो सूचीतर्फ अगाडि बढ्दैछ। आर्थिक रूपमा कंगाल हुँदैछ देश। यो देशलाई कंगाल बनाउनेहरूलाई हामीले सजाय गर्नुपर्नेछ, सजाय दिनुपर्नेछ। त्यसैको कारणले गर्दाखेरि नेपाली जनताको रगत र पसिनामा।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर बालाजुबाट आएको शाही सेनाको देख्न सक्नुहुन्छ।
निरङ्कुश तन्त्र मुर्दाबाद।
यसरी तपाईँको केही बेर तपाईँको यसो चेकटुन गरिरहेको छ।
आदरणीय साथीहरू, हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्दैछौँ। अलिकति धकेल्नुहोस्।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको तपाईँको प्रहरीले बाटो छेकिसकेपछि बाटो शाही सेनाहरूलाई प्रहरीले यसरी चेकटुन गरिरहेको अवस्था छ।
अब हामी ढुङ्गाबाट तोडफोड गर्ने होइन।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यहाँ
जाउँ जाउँ, यो गाडीको हेर्नुहोस् त, त्यो अगाडिको कार अगाडि बढ्नु, त्यो कार अगाडि बढ्नु।
रोकिसकेको अवस्था छ प्रहरीले। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको दृश्य देख्न सक्नुहुन्छ। प्रहरीले तपाईँको यतिखेरको देख्न सक्नुहुन्छ अघि बढिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर प्रहरी तोडेर अघि बढिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेरको दृश्य यो तपाईँले देख्न सक्नुहुन्छ। यो प्रहरी बलमा तोडेर अघि बढिसकेको छ। आन्दोलनकारी अझ पनि छेकिरहेको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, प्रहरीले चेकिङ गरिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यतिखेर दर्शकबिनहरू, यसरी अहिले प्रहरी बलले अझै पनि आन्दोलनकारीहरू अघि बढिसकेको अवस्था छ। प्रहरीको घेरा तोडेर देख्न सक्नुहुन्छ दर्शकबिनहरू, घेरा तोडेर अघि बढिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य तपाईँको प्रहरी घेरा बल तोडेर अघि बढिसकेको अवस्था छ। नेपाली शाही सेनाहरू तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर दृश्य तपाईँको प्रहरीहरूले घेरा बल तोडिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेरको दृश्य यो तपाईँको शाही सेनाले बालाजुबाट गरेको र्याली नारायणहिटीतर्फ जानु लाग्दाखेरि लगभग यो नारायणहिटीको अगाडि नै तपाईँको प्रहरीहरूले यसरी तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू छ भने तपाईँको आन्दोलनकारीहरू अघि बढिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य तपाईँले यतिखेरको दृश्य हेर्नुहुन्छ। निषेध क्षेत्रमा तपाईँ प्रहरीहरूले बाटो रोकिरहेको छ भने आन्दोलनकारीहरू शाही सेनाका आन्दोलनकारीहरू अघि बढिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य केही क्षणमा ढाड भैलो होला जस्तो अवस्था देखिरहेछ। दर्शकबिनहरू देख्नु सक्नुहुन्छ प्रहरीले माइक गरिरहेको छ भने हेर्नु सक्नुहुन्छ प्रहरीहरू तपाईँको देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो दृश्य तपाईँको यतिखेरको।
झडप हुन लागेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यतिखेर तपाईँ झडप गरिरहेको अवस्था छ। अब केही क्षणमै झडप हुने अवस्था देखिरहेको छ। निषेधाज्ञा क्षेत्रमा आन्दोलनकारीहरू अघि बढिरहेको, प्रहरीहरू पनि तैनात भइसकेको अवस्था छ। प्रहरीहरूले बाटो छेकिरहेको छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
अगाडि हो चोक, हामी यता चोकबाट जान्छौँ। हाम्रो उद्देश्य नारायणी पुग्नु हो, त्यस कारणले अब यहाँ झडप गरेर हामीले केही साथी झडप गर्ने हाम्रो उद्देश्य होइन। बाइक त्यत्रो बाइक तोडफोड हुन्छ यहाँ, झडप भयो मान्छेले बुझेको खै।
आन्दोलनकारीहरू ब्याक हटेको अवस्था छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। प्रहरीले सम्झाइ बुझाइ निषेधाज्ञामा जानु नमिल्ने कुरा राखिरहेको छ प्रहरीले भने।
लाठीचार्ज भयो भने यहाँ झडप हुन्छ। त्यस कारण साथीहरू आउनुहोस्, ब्यानर पछाडि आउनुहोस्।
साथीहरू, हामी नारायणहिटी जानुपर्छ। हामीले अलिकति निषेधित क्षेत्र तोड्यौँ। अब सब साथीहरू यो ब्यानरको पछाडि आउनुहोस्। आज हामी मुठभेड गर्न होइन, हाम्रो यो शान्तिपूर्ण कार्यक्रम हो। र साथीहरू, यो ब्यानर पछाडि आउनुहोस्। साथीहरू सबै ब्यानर पछाडि आउनुहोस्। साथीहरू, आज हामी मुठभेड गर्ने होइन, आज हामीले हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ।
आन्दोलनकारीहरू तपाईँको पछि हटेको अवस्था छ।
त्यही भएर साथीहरू,
मूर्ति चोर तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा रागा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश राजा। हस्, धन्यवाद। त्यति भन्दै मैले त्यो छोटो कुरा राख्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
घोषकज्यू, सायुवा शक्तिका अध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू र आज सामाकोशीदेखि नारायणहिटीसम्म हिन्दू राष्ट्र राज संस्था यो देशमा पुनर्स्थापना हुनुपर्छ भनेर उपस्थित भएका साथीहरू, पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नुभयो। हाम्रो देशमा अहिले के छ? बेथिति छ, विसङ्गति छ, भ्रष्टाचार छ। त्यसैको जगमा अहिले यो गणतन्त्र टिकिरहेछ। हिजो म समाचार हेर्दै थिएँ, हाम्रा गणतन्त्रका मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो? श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गर्यो रे, यो देशलाई बर्बाद पर्यो रे। तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ? विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ, तपाईँहरूलाई लखाट्न सक्छ। तपाईँहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको श्रीपेच फिर्ता दिनुहोस्। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र बाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज विराट सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले यो देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा रागोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कर गर्छौँ, जनताले गणतन्त्र ल्याए, तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र पात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम याचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणी आयौँ, हामीले कुनै विदेशी मान्छे ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे, हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल खोल्नुभयो, हिजो सुनकाण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस्, कति मूर्ति चोर छन्, कति सुनकाण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ संगठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विभाजित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेच श्रीमास महाराज धिरालाई लाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु।
पौडेलले एउटा श्लोक लेख्नु भएको थियो, मलाई याद आयो। म खाऊँ मैलाऊँ सुख सयेलबा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। भनी तारा दस्ने अबुझ सटदेखि छकपरी चिता केदका छाडी अभयसी हाँस्यो मरी मरी। मृत्यु सबैको टाउकोमा हुन्छ। कोही अमर छ भने सायद उसले अरूलाई खरानी बनाउँछु भन्दै हिँडेको होला, उसको पनि खरानी हुने दिन अवश्य आउँछ। त हामीले आज याद गर्नुपर्ने कुरा के छ भने नेपाल, नेपाली, हाम्रो धर्म, संस्कृति, राजधर्म र राजाले संरक्षण गरिएको यो मुलुकको बारेमा हामीले चिन्तन गर्ने समय हो। र यति बेलै म यो पनि भनिहाल्छु कि हाम्रो राष्ट्रवादी यो राजतन्त्र स्थापनाको लागि, हिन्दू धर्म स्थापनाको लागि, सनातन हिन्दू धर्मलाई कायम गराउनको लागि लागि पर्नुभएका अनेकन पार्टी, व्यक्ति, समूह जो हुनुहुन्छ उहाँहरूले पद र प्रतिष्ठाको लागि आफ्नो उद्देश्य नै प्राप्त नगरी विवादको कुरा नउठाउँदा राम्रो हुन्छ होला। मेरो सल्लाह छ उहाँहरूलाई। र उहाँहरूले सबैले आफ्नो क्षेत्रबाट पहिलो उद्देश्य हाम्रो सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्नु हो र गोरखनाथ र गोरखकालीको कृपा प्रसादले राज भएको हिन्दू नरेशलाई हामी विराजमान गराउनु हो गद्दीमा। र म यहाँहरूलाई यो पनि भन्छु, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू पत्रकार मित्रहरूलाई मेरो अनुरोध छ, आज तपाईँहरू मिडियामा संसारका धेरै कुराहरू जान्नुहुन्छ।
आज हिन्दूहरूको अति पावन पवित्र एउटा ग्रन्थ छ, त्यसको नाम हो श्रीमद् भगवद् गीता। जो गीता युद्ध कला, ज्ञान, ध्यान, योग, यी सबै कुराको सार तत्त्व त्यसैमा रहेको छ र यसलाई आज संसारभरि अध्ययन गरिएको छ। विश्वका 541 भाषामा यसको अनुवाद भएको छ। र अबको कार्यक्रममा म हाम्रो साई युवा शक्तिका अध्यक्षज्यू लगायत यो साई युवा शक्ति परिवारलाई म एउटा अनुरोध छ कि जुन बेला धनुर्बाण फालेर म युद्ध गर्दिन, आफन्तसँग म लड्दिन, आफन्तलाई मारेर मलाई राज्य चाहिएको छैन भनेर जहाँ रुँदै रुँदै अर्जुनले धनुर्बाण फाल्नु भएको थियो, त्यही धनुर्बाण फालेर रोइरहेका अर्जुनलाई भगवान श्रीकृष्णले जगाइदिनु भएको छ। त आज हामी त्यही गीताको महत्त्वलाई गाएर नेपालीहरू घर घरमा रोएर दुःख पाएर हामी असहाय भयौँ, हामी केही गर्न नसक्ने अवस्थामा पुग्यौँ भनेर रोएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई जगाउनु परेको छ। तपाईँहरू एकसाथ उठ्नुहोस्। अबको राज्य भनेको श्रीपाद महाराजा धेरा सरकार गद्दी आरूढ भएपछि नेपालमा सुख र शान्तिको राज्य सुरु हुनेछ। संसारको समुन्नत राष्ट्रपतिले नेपाललाई यो झुटको देश हो भनेर भन्ने आरोप समाप्त हुनेछ। जसले आज सहयोग रोक्नु पर्ने बाध्यता देखाउनु भएको छ, नेपालीहरूले असल काम गर्न थालेपछि यहाँ अरबौंको सहयोग आउनेछ, तर त्यसलाई अहिलेका सरकार सत्तासीनहरूले जस्तो दुरुपयोग नगरिकन जनताको आर्थिक स्तरलाई धेरै माथि उठाउनुपर्छ। र अबको युग भनेको धर्म, संस्कृति, ज्ञान, विज्ञान, कला कौशलको हो। र यसै सन्दर्भमा म एउटा कुरा अर्को पनि के अनुरोध गर्छु भने,